धनगढीदेखि महेन्द्रनगर आउने क्रममा महेन्द्रनगरको ट्राफिक चोक वार्ड नम्बर 4 निर आज एकजना महिलालाई कियाको गाडीको स्टाफले यतिसम्म दुर्व्यवहार गर्यो कि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यस्तो किसिमको दुर्व्यवहार गर्न सक्दैन र त्यो दुर्व्यवहारमा स्वयं पीडित भएकी महिला दिदी हाम्रो स्क्रिन अगाडि हुनुहुन्छ। हजुरको नाम दिदी?
मेरो नाम लक्ष्मी धनाडे, मेरो घर चाहिँ धनगढी हो।
हजुर हजुर।
म चाहिँ हस्पिटल आएको थिएँ अहिले छाला डाक्टरलाई भेट्नलाई।
अह
उसले भाडाको बारेमा डिस्कस भएको हो। यहाँको भाडा मैले 140 हो भन्दा उसले 200 माग्यो। मैले 200 दिन चाहेन र उसले मलाई कुटपिट गरेको हो।
अह
त्यस्तो अरू केही भएको त होइन। उसले भाडा बढी माग्यो, मैले दिँदैन भने उसले मलाई जथाभावी गाली गर्यो। किन गाली गर्छस् भन्यो। उसले हात छाड्न लाग्यो, मैले पनि उ गरेँ। त्यतिमै उसले मलाई पिटेर मलाई अरूले त उ गर्नु भएन। एउटा दाई हुनुहुन्छ उताको, उहाँले चाहिँ मलाई छुट्याउँदाखेरि उहाँलाई पनि कुटपिट गर्यो उसले।
अह।
उहाँलाई नङले कोतार्ने, त्यस्तो पिट्ने उ गर्ने। पछि अरूले आएर हेर्ने त बढी थिए, तर उहाँले मात्र मलाई साथ दिनुभएन।
अहिले के गरिराख्नु भएको छ फेरि त्यो केसलाई तपाईँले
अहिले अब हामीले त्यस्तो निवेदन दिएको छौँ, अहिले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छौँ।
जिल्ला प्रहरी कार्यालयमा
अब दर्ता भएको छैन, हेरौँ आइतबार बोलाउनु।
के भन्छन् जिल्ला प्रहरी कार्यालय?
उहाँहरूले अब आइतबार हुन्छ, दर्ता भएको छैन, अब तपाईँहरू दर्ता नम्बर लिनलाई आइतबार हामी खबर गर्छौँ 10 बजेपछि भन्नुभएको छ उहाँले।
तपाईँले त्यो मान्छेले त्यतिसम्म तपाईँलाई दुर्व्यवहार गरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यो मान्छेसँग?
के भन्ने, उसले एउटा आइमाईलाई गर्नुपर्ने इज्जत नजान्दो रहेछ। ऊ एउटा आमाबाट नजन्मेको रहेछ, एउटा शैतान जस्तो। उसलाई मैले किन त्यस्तो बोल्नुहुन्छ दाई, आफ्नो दिदीबहिनी सम्झेर बोल्नुहोस्, सबैसँग इज्जतले बोल्नुहोस् भने। तर ऊ चाहिँ गाउँमा राख्ने त्यो इज्जत लायकको चाहिँ मान्छे नरहेछ कि जुन इज्जत दिन खोजे हामीले आफ्नो दाई भाइ भनेर। हुन पश्चिमको म पनि हो, पश्चिमको ऊ पनि थियो, तर उसले इज्जत त्यस्तो नसिकेको रहेछ। जुन संस्कार पाउनुपर्ने उसले घरबाट संस्कार पनि नपाएको रहेछ।
त्यो मान्छेलाई कस्तो किसिमको कारबाही गर्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि उहाँहरूले गर्नु पर्यो। भोलि म जस्तो अरू कुनै पीडित नहोस्। म त भएँ भएँ यो ठाउँमा आएर, तर म जस्तो अरू नहोस्।
अरू महिला दिदीबहिनी
कुनै नारीलाई, कुनै अरू नारीलाई यस्तो अवहेलना, यस्तो नराम्रो व्यवहार, यस्तो दुर्व्यवहार कसैले पनि नगरोस्। आखिर जन्मेको पनि ऊ एउटा नारीबाट नै, उसले नारीकै इज्जत गर्न सिकेन भनेपछि उसलाई नारीबाट जन्मे कसरी भन्ने? एउटा राक्षस नै हो यो समाजको लागि। मेरो नजरबाट हेर्दाखेरि चाहिँ ऊ राक्षस हो एउटा। मैले हात नछोड्नु भन्दा पनि उसले छोड्यो भनेपछि
पहिला तपाईँलाई नै उसले गाली गरेको छ,
हजुर उसले नै गाली गरेको छ।
गाली गर्यो, हात पनि छोड्यो सर। म प्रत्यक्षदर्शी त्यहीँ छौँ।
हेर्ने मान्छे नै छन्, उहाँ नै प्रत्यक्षदर्शी हुनुहुन्छ। मैले भन्नुपर्दा भन्दा पनि उहाँले भनेको
सिधै हात छोड्यो, गाली गर्यो, अश्लील गाली।
तपाईँलाई कति चोट लागेको छ?
ऊ मेरो यहाँ घाँटीमा लाग्यो, टाउकोमा हान्यो उसले। अरू ठाउँमा भन्दा पनि मेरो घाँटी र टाउकोमा मोबाइल पुरै उ भयो, मेरो खराब भयो। मोबाइल नै
आइन्दा
गइसक्यो। उहाँ दाईको औँठी हरायो रे।
त्यस्तो गल्ती कसैले
त्यस्तो कसैले नगरोस्। कसैले कुनै गाडीमा बसेर मान्छे एउटा सुरक्षा पाऊँ भनेर हिँड्छन् भनेपछि त्यो गाडीमा नै यस्तो असुरक्षा छ भने कसरी हिँड्ने हामीले? हामीलाई एउटा सुरक्षा हुनु पर्यो, हामीलाई एउटा राम्रो हिँड्ने वातावरण बन्नु पर्यो। त्यति नै, हामी अरू कुनै सहयोग चाहिँदैन हामीलाई।
गाडीमा हिँड्दाखेरि
एउटा महिलालाई इज्जत होस्।
पैसा भाडा बढी महँगो लिने
पैसा हामीले भाडा पनि महँगो तिर्नुपर्ने, उल्टा हामीले गाली पनि खानुपर्ने, त्यो नहोस्।
अनि एक घन्टामा पुग्ने ठाउँमा
एक घन्टामा पुग्ने ठाउँमा हामी 2.5 घन्टा, हामी 9:30 बजे गाडीमा बसेको, हामी 12:30 बजे धनगढीबाट यहाँ पुग्यौँ भनेपछि अझ 2.5 घन्टामा धनगढी हामीलाई पुर्याउने, अझै हामीले नै चर्को भाडा कसरी तिर्नुपर्ने भनाइ।
करिब 2.5 घन्टा। हस्, धन्यवाद।
यो भिडियोको मुनि केही कमेन्टहरू देखेँ मैले कि महिलाको गल्ती छ, महिलाले पहिले एक थप्पड कन्डक्टरलाई हानेपछि मात्र कन्डक्टरले हात फर्काएको हो भन्ने देखे। यी नालायकहरू हुन् यस्ता कमेन्ट गर्नेहरू। यी नालायकहरूले मजाले ध्यान दिएर यो भिडियो हेरेकै छैनन् जस्तो लाग्यो मलाई। तपाईँ अझै एकपटक ध्यान दिएर यो भिडियो हेर्नुहोस् त। यो भिडियोमा उक्त पत्रु नालायक मान्छेको नाममा पशु कन्डक्टरले महिलालाई पछ्याउँदै झम्टिँदै आएर के भनेको छ भने मादरचुत भाडा दिँदैनस् भनेर त्यो किसिमको शब्द बोलेको छ। र यस्तो किसिमको नालायक शब्द बोलिसके पश्चात, यस्तो आमाको गाली दिइसके पश्चात चाहिँ महिलाले एक थप्पड हानेकी छिन्।
त्यो हान्नु स्वाभाविक थियो भन्ने लाग्छ मलाई। यस्तो किसिमको गाली दिएपछि एकपटक ध्यान दिएर कान थापेर सुन्नुहोस् त, यो कन्डक्टरले के भनेको छ। यो मान्छेको नाममा पशु हो, यस्तोको साथीहरू पनि सम्भवतः त्योभन्दा धेरै पशु हुन्। यदि साथी भनेर बचाए भने यो व्यक्तिलाई हदैसम्मको कारवाही हुन आवश्यक छ। म प्रहरीलाई आग्रह गर्न चाहन्छु, अहिले ज्ञानेन्द्र शाहीलाई जो स्वतन्त्र नागरिक छन्, उनी भ्रष्टाचार विरुद्ध नेपालका लागि नेपाली भन्ने अभियानमा जोडिएर काम गरिरहँदा साइबर क्राइमको आरोप लगाएर चाहिँ उनलाई हात बाँधेर एउटा सार्वजनिक बसमा हालेर सजाय दिने काम भएको छ। शरीरका विभिन्न ठाउँमा चोट लागेको छ। हामी ज्ञानेन्द्र शाहीको स्वास्थ्य लाभको कामना गर्दछौँ। प्रहरीले जसरी ज्ञानेन्द्र शाहीलाई कुटेको छ नि, त्यसको 2 गुणा बढी चाहिँ सजाय यो कन्डक्टरलाई दिनु आवश्यक छ भन्ने लाग्छ। ज्ञानेन्द्र शाही निर्दोष छन्, उनलाई न्याय मिल्नुपर्छ भन्ने हामी चाहन्छौँ। र यो कन्डक्टर सम्भवतः यता मेरो क्षेत्रको धरान, इटरी, विराटनगर यता वरिपरिको यदि हुँदो हो त म फेरि पनि भन्छु यसलाई के गरिन्थ्यो त्यो हामीलाई थाहा छ। यो कन्डक्टर जुन ठाउँको हो, जुन ठाउँमा यो घटना घटेको हो, त्यस ठाउँका महिला अधिकारवादी, वकिल, न्यायाधीश जे जति छन्, कानुनको पक्षमा काम गर्ने, न्यायको पक्षमा काम गर्ने जे जति छन्, पुलिस प्रशासन यसलाई, यो कन्डक्टरलाई सार्वजनिक ठाउँमा झुन्ड्याएर भाटाले सिस्नो पानी लगाएर हुन्छ कि यसलाई सकिन्छ भनेदेखि त जिउँदै जिउँदै यसलाई चाहिँ मुला रोपे बराबर रोप्न म आग्रह गर्दछु। कानुनै मिच्नुपर्छ यस्ता व्यक्तिलाई कारबाही गर्नको निम्ति भन्न चाहन्छु। र होइन कानुन मिच्न सकिँदैन भने पनि यसलाई कडा भन्दा कडा किसिमको कारबाही होस्। यो कन्डक्टर नेपालको कुनै पनि क्षेत्रमा भोलिको दिनमा यसले सार्वजनिक क्षेत्रमा काम गर्नको निम्ति नालायक छ, यो लायक छैन भनेर चाहिँ त्यो किसिमको यसलाई सजाय दियोस्, तातो पुन्यु डामेर यसको जिउैभरि छोडियोस् भन्ने मलाई लाग्छ। र सम्पूर्ण दर्शकहरूलाई, त्यस ठाउँका सम्बन्धित ठाउँका सम्पूर्ण दर्शकहरूलाई पनि यो कन्डक्टरको हदैभन्दा हदै कारबाहीको माग गर्नुहोला, हामी यति भन्न चाहन्छौँ। र यी महिलालाई न्याय दिनको निम्ति पनि आग्रह गर्दछौँ। बोलेर के हुन्छ र भन्नुहुन्छ साथीहरू, बोलेर धेरै हुन्छ, दुई चारजना मात्र बोलियो भने बुट खानुपर्छ, लात खानुपर्छ, सजाय भोग्नुपर्छ। तर हामी 3 करोड नेपाली बोल्दै गयौँ, अन्याय र अत्याचारको विषयमा, विकृति र विसङ्गतिको विषयमा आफ्ना आवाजहरू हामीले अगाडि बढाउँदै गयौँ, खोल्दै गयौँ भनेदेखि सम्भवतः 2 करोडमाथि आक्रमण गर्ने क्षमता न शासकले राख्नेछन् न त अन्य कसैले राख्नेछन्। यो कुरामा सचेत हुनुहोला। रमेश प्रसाईजी यी यस्ता विषयमा सम्भवतः बोल्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा उहाँको ब्याचलर फोर्थ इयरको टिचिङ प्र्याक्टिस चलिरहेको छ। उहाँ बिहानदेखि बेलुकासम्म बिजी हुनुहुन्छ। बिहान 6 बजी हिँडेर बेलुका 7 बजी रुममा फर्कनुहुन्छ भन्ने सुनेको छु। अहिले रमेश प्रसाईजी मेरो एक्जाम र उहाँको टिचिङ प्र्याक्टिसको कारणले गर्दा सँगै छैनौँ। म रमेश प्रसाईजीलाई पनि भेट्न जाँदैछु र यस विषयमा अपडेट गराउनेछु। यी यावत विषयमा सम्भवतः आज राति नै म रमेश प्रसाईजीलाई बोल्न लगाउनेछु। तपाईँ पनि आफ्नो ठाउँबाट बोल्न नछोड्नुहोला, बोल्नेहरूलाई सदैव प्रोत्साहन गर्नुहोला। मलाई भन्न खोजेको होइन, यो विषयमा तपाईँहरू आफै नै बोल्नुहोला भन्न चाहन्छु। हवस् त, तपाईँले समय दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हतारमा बोलेको छु कि कस्तो बोले त्यो मलाई थाहा छैन। मलाई आज राम्रो भन्दा पनि, राम्रो बोल्नु भन्दा पनि मलाई न्यायको निम्ति आफ्नो तर्फबाट दुई चारवटा कुराहरू राख्न पाएकोमा आभारी छु। जुन ठाउँमा हाम्रा पुरुष साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, आफूलाई युवा भन्नुहुन्छ, शरीरमा तागत छ भन्नुहुन्छ, यो तागत चाहिँ यस्ता व्यक्तिहरूमाथि प्रयोग गर्नको निम्ति आग्रह गर्दछु। कानुनी रूपमा तपाईँले सजाय पाउनुभयो भने यस्ता व्यक्तिलाई तपाईँले सजाय दिएर कानुनको सजाय पाउनुभयो भने त्यसलाई हाँसी हाँसी स्वीकार गर्न पनि हामी आग्रह गर्दछौँ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।